नमस्कार। फरक व्यक्ति, विषय अनि संवाद, यो हो कार्यक्रम अन्तरसंवाद। र कार्यक्रम अन्तरसंवाद अन्तर्गत रहेर हामीले एउटा विषयलाई उठाउने गर्दछौँ र सो विषयसँग सम्बन्धित रहेर सो व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ। विषय जेसुकै पनि हुन सक्छ, व्यक्ति जोसुकै पनि हुन सक्नुहुन्छ। आज हामीसँग यस्ता हस्ती हुनुहुन्छ जसले कला अनि कलाको मार्फतबाट हाम्रै गामघर पाखा पहरा लेकबेसी अनि भन्ज्याङ चौतारीका आमा बुबा दाजुभाइहरूलाई जगमगाउन सफल हुनुभएका एक सफल कलाकार गायक बद्री पङ्गेनी हुनुहुन्छ। हामी उहाँसँग रहेर उहाँको जिन्दगी अनि गीत सङ्गीतको विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। यति बेला बद्रीजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बद्रीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
के छ यो जिन्दगीको यात्रा कसरी चल्दैछ?
जिन्दगीको यात्रा अब ठिकै छ, सामान्य रूपमै छ।
तर पनि खुसी, दुखी, सन्तुष्ट, असन्तुष्ट यो रसको मामिलामा
हेर्नुहोस्, यो सुख दुःख खुसी सन्तुष्ट असन्तुष्ट रमाइलो नरमाइलो भन्ने कुरा यो क्षण क्षणमै भइराख्ने कुरा हो। अब यसलाई चाहिँ यसको सम्बोधन गरेरै सकिँदैन। मान्छेको मन हो, अब एकैछिनमा खुसी भइन्छ, एकैछिनमा दुःखी भइन्छ, अब कहिले बिजी भइन्छ, कहिले खाली भइन्छ, यस्तै हो।
पक्कै पनि हामीले हेर्दाखेरि, हामीले बुझ्दाखेरि बद्री पङ्गेनी एउटा राष्ट्रको कलाकार होइन, एउटा लोकदोहोरी गायक भनेर चिन्छौँ। तर पनि यहाँले आफ्नो परिचय आफैले हाम्रो दर्शकहरूमाझ दिनुपर्दा कसरी दिन रुचाउनुहुन्छ?
हेर्नुहोस्, म दर्शकहरूलाई आफ्नो परिचय दिनुपर्दा त म एउटा नेपाली सामान्य नागरिक हुँ होइन। अब म गायक कलाकार अर्थात् सबैले मन पराएको कलाकार, मन नपराएको कलाकार, त्यो सम्पूर्ण चाहिँ त्यो मूल्याङ्कन गर्ने काम भनेको दर्शक श्रोताहरूको, मिडियाको, तपाईँको पनि हो। म आफूलाई भन्नुपर्दा म यो देशलाई माया गर्ने, यो राष्ट्रलाई माया गर्ने, यो माटोलाई माया गर्ने, साँच्चीकै चाहिँ व्यवहारमा गरेर देखाउन नसके पनि यो देशको अथाह माया मुटुमा बोकेर बसेको एउटा सामान्य नेपाली नागरिक हुँ।
बडो मिठो बनाइराख्नुभयो है।
Thank you, मिठो मान्नुभएकोमा।
र पक्कै पनि हामी तपाईँको व्यक्तिगत जिन्दगीको सवालमा पनि कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर।
यहाँको घर पाल्पाको रामपुर, पाल्पादेखिबाट यहाँसम्मको यो यात्रा कसरी तयार गर्नुभयो? सुरुको स्टेजदेखि यहाँसम्म आउँदा।
हेर्नु सम्झनाजी, अब यो एउटा के छ भने तपाईँ र मेरो त चाहिँ पहिलोपटक भेट भएको हुन्छ होइन, तर तपाईँ जस्तै धेरै मिडियाहरू होइन, मैले चाहिँ यो 18-20 वर्ष यात्रामा धेरै मिडियाहरूसँग मैले कुराकानी गर्छु र धेरै पटक यही विषयलाई मैले चाहिँ बोल्नु पर्दाखेरि मलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ होइन। मैले धेरै पटक भन्दै आइरहेको कुरा पनि के हो त भन्दाखेरिमा म सानैदेखि चाहिँ गीत सङ्गीतप्रति लगाव राख्थेँ। त्यसो त फेरि गीत सङ्गीत मात्र होइन, अरू खेलकुददेखि लिएर अरू धेरै कुराहरूमा मेरो इन्ट्रेस्ट थियो, तर चाहिँ गीत सङ्गीतमा अलिक बढी भएको कारणले गर्दाखेरि म भनौँ न सानैदेखि गीत गाउँथेँ। त्यहाँको क्लबहरूमा, त्यहाँको स्कुलहरूमा, त्यहाँको विभिन्न पार्टीले गरेको कार्यक्रमहरूमा, रेउकाईदेखि लिएर त्यहाँको बालन, भजन, कीर्तन, विवाह, व्रतबन्ध, रतौलीसम्ममा म सहभागी हुन्थेँ। त्यो कारणले गर्दाखेरि मलाई एक किसिमको चाहिँ गीत सङ्गीतप्रतिको रस बसिसकेको थियो। अब त्यो चाहना, एउटा इच्छा र चाहिँ मेरा गाउँका घर भनौँ न घर परिवार, गाउँका साथीभाइहरू सबैले चाहिँ हौसला दिनुहुन्थ्यो। त्यो विभिन्न कारणले गर्दाखेरि म काठमाडौँ छिर्या हो।
भन्नाले मान्छेको पेसा, रहरको पेसा, कहरको पेसा, बाध्यताको पेसा, तपाईँको यो सङ्गीतको पेसा रहरको पेसा?
पहिले रहर भनौँ, अब त यो पनि मेरो अब कर्तव्य जस्तै भइसकेको छ। मलाई लाग्छ मलाई धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, उहाँहरूकै मायाको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु।
बद्री पङ्गेनी एउटा गायक है, तर पनि नायक जत्तिकै बडो राम्रो हुनुहुँदो रहेछ है।
एउटा गीत छ नि, सुपारी चाम्रो म त के राम्रो छु र है मायाकै हेराइ हो राम्रो। त्यही नै हो, कि त्यो हुनुपर्छ कि चाहिँ नेपालका सम्पूर्ण मान्छेले तपाईँको जस्तो चस्मा लगाउनुपर्छ,
झन् पावरवाला चस्मा लगायो भने बढी राम्रो देखिँदो रहेछ।
त्यसले राम्रो देखायो होला।
भन्नाले यहाँले राम्रो भन्नाले के बुझ्नुहुन्छ?
हेर्नुहोस्, अब राम्रो त अब एउटा चाहिँ विचार राम्रो कि नराम्रो हुन्छ, एउटा चाहिँ अब बाहिरी सौन्दर्यको राम्रो नराम्रो कुरा आउँछ। अब तर म चाहिँ बाहिरी चाहिँ रूप अर्थात् सौन्दर्यको राम्रो नराम्रो भन्दा पनि एउटा विचारको रूपमा, एउटा वैचारिक रूपमा होइन, उसको व्यवहारको रूपमा त्यसलाई राम्रो नराम्रो भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँलाई चाहिँ
म सक्थेँ, मेरो चाहिँ त्यो छ। अब तपाईँले कुन नजरले हेर्नु भएको छ, मलाई कसरी राम्रो भन्नुभएको छ म बुझ्दैन।
पक्कै पनि वैचारिक रूपमै भन्न खोजेको हो।
ए
ठिकै छ। र यहाँ एउटा पक्कै पनि विवाहित हुनुहुन्छ, लभ म्यारेज थियो या arrange marriage?
100% 100% love marriage.
Love marriage. कस्तो हुँदो रहेछ लभ गर्दाखेरिको एक्सपिरियन्स, केही हाम्रो दर्शकहरू सामु सेयर गरिदिनुहोस् न।
दर्शकहरूको सामु सेयर गरे जस्तो गरेर तपाईँ आफैले केही कुरा सिक्न खोज्दै हुनुहुन्छ। यसो अब प्रेम भन्ने कुरा चाहिँ अब गर्छु भनेर गरौँ भनेर गरिने कुरा होइन, त्यो चाहिँ अब संयोगले होइन, कारणवश चाहिँ प्रेममा परिन्छ, कारणवश चाहिँ प्रेमबाट छुटिन्छ। अब यो मेरो लभको, मेरो प्रेमको कहानी मैले धेरै ठाउँमा भनेको छु। म अहिले यति मात्रै भन्न चाहन्छु कि मेरो विशुद्ध लभ म्यारेज हो। आजभन्दा धेरै वर्ष अगाडि अहिले पनि हामी एउटा चाहिँ छोरी होइन, तिनजनाको परिवारमा छौँ, राम्रो छ।
पक्कै पनि लभै लभको कुरा आइहाल्यो होइन, यही सम्बन्धी एउटा माया पिरती सम्बन्धी यहाँको मिठो आवाजबाट गीत जाओस् न त।
लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ चेली रातो लाउनीको पार हृदयको घाउ। यो पनि लभ सङ नै हो, तर चाहिँ महिलामाथि गर्ने माया हो यो, चेलीहरूमाथि गर्ने माया, दिदीबहिनीमाथि गर्ने मायाको गीत हो यो।
तर पनि अत्यन्तै धेरै मार्मिक छ है। यो गीतले चाहिँ एकताका भनौँ न एक किसिमको युवाहरूमा ऊर्जा पनि ल्याएको थियो त्यति बेला, जति बेला महिलाहरूले चाहिँ भनौँ न यो गीत गुनगुनाउनुहुन्थ्यो र हरेक कार्यक्रमहरूमा चाहिँ सामाजिक कार्यक्रमहरूमा यो गीत पनि गुनगुनाइन्थ्यो है। र पक्कै पनि यहाँको आवाजको तारिफ गर्न सकिँदैन। हामी ब्रेक पछाडि फेरि पनि कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। यति बेला चाहिँ भने हामी लाग्दैछौँ ब्रेकतर्फ।
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पानी जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ? जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या?
सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ। एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
आएर चाहिँ तपाईँको हातभरि फोरा उठाउनेहरू, सारङ्गी रेटेर चाहिँ हातभरि फोरा उठाउनेहरू होइन, उहाँहरू चाहिँ वास्तविक कलाकार हो। त्यस कारण उहाँहरूले पाउने कि नपाउने यो कुरा चाहिँ प्रमुख कुरा हो।
र पक्कै पनि फेरि पनि यहाँको तर्फबाट एउटा गीत जाओस् न, हामी सुन्न चाहन्छौँ।
अनि गीतभन्दा आज गफ धेरै गरौँ न। मेरो नयाँ गीत पूर्ति आले बहिनी अनि गएर र मैले गाएको गीत, एकनारायण भण्डारीको शब्द अनि सङ्गीत रहेको गीत, शङ्कर विशी र अञ्जली अधिकारीले चाहिँ अभिनय गर्नुभएको गीत थोरै म गाउँछु।
मेची। हुन्छ।
घामले हो कि बैसाले बोलेको, बोलाउ बोलाउ लागेर बोलेको, भन कसो गरम, पसिना आरैछ निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है शरम, बाँकी गीतबाट।
र पक्कै पनि अत्यन्तै मिठो आवाज, यहाँको आवाजमा जादु छ भन्छु म चाहिँ होइन।
Thank you, thank you,
र प्रत्येक नेपालीहरूले त्यो भनी पनि रहनु भएको छ र योग्य पनि छ यहाँको त्यो हामीले गरेको जुन सम्मान।
thank you.
र पक्कै पनि जीवन अनि गीत सङ्गीतलाई तपाईँ एउटै वाक्यमा परिभाषित गर्नु पर्दाखेरि कसरी परिभाषित गर्न रुचाउनुहुन्छ?
गीत सङ्गीतलाई नै परिभाषित गर्न सक्ने म भइसकेका छैन। मसँग चाहिँ गीत सङ्गीतको परिभाषा नखोज्नुहोस्। म एउटा नेपाली लोकसङ्गीतको एउटा सानो विद्यार्थी हुँ। म सिक्दैछु, म बुझ्दैछु। भोलि कुनै दिन चाहिँ परिभाषा भेटेँ भने भनौँला। आज मसँग चाहिँ नेपाली लोकसङ्गीतको चाहिँ परिभाषा गर्ने, परिभाषित गर्ने हैसियत मसँग छैन। अब जीवनको त झन् म कसरी परिभाषित गर्न सक्छु? अब हाँसो हो जीवन भनौँ भने चाहिँ हाँस्नेहरूले चित्त दुखाउलान्, अब हाँसो हो जीवन भनौँ भने फेरि रुनेहरूले चित्त दुखाउलान्। त्यसकारण मेरो आफ्नो विचारमा हाँसो र हाँसोको सङ्गम हो जीवन। कहिले आँसु त कहिले हाँसो, हर पाइलामा अल्झिन्छ दिमाग, कसलाई पोख्ने यो गुनासो।
अत्यन्तै राम्रो परिभाषा यहाँको है। जम्मा जम्मी कतिवटा गीतमा आवाज दिनुभयो आजसम्म?
ठ्याक्कै थाहा छैन, 2-4 दर्जन।
ठिक छ बद्रीजी, यहाँसम्म आइदिनु भयो। हामी कार्यक्रमको लगभग अन्त्य चरणमा आइसकेका छौँ। यहाँको मनमा लागेका, हामीले सोध्न छुटेका यो अवधिमा केही छ भने भन्न सक्नुहुन्छ?
अब मेरो मनमा लागेको तपाईँले भन्न छुटेको कुराहरू मैले भन्दै गएँ भने तपाईँको चाहिँ यो कार्यक्रममा समय नै पुग्दैन, धेरै कुराहरू छन्। र फेरि पनि मैले चाहिँ एउटै अनुरोध के गर्न चाहन्छु भन्दा नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली कला र संस्कृतिलाई माया गरौँ। तपाईँको चाहिँ विकसित देशहरूमा हेर्नुहोस्, त्यहाँको चाहिँ कला, त्यहाँको संस्कृति, त्यहाँको गीत सङ्गीत, त्यहाँको चाहिँ एउटा सभ्यता नै चाहिँ त्यो देशको प्रमुख सम्पत्तिको रूपमा उनीहरूले मानिराखेका हुन्छन्। तर हामीसँग अथाह चाहिँ यस्ता सांस्कृतिक चाहिँ महत्त्वका चाहिँ विषयहरू छन्। यी सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया, तपाईँहरूको सुझाव सल्लाह मैले पाइरहँ। अब गीत गाउँदै जाँदा, जिन्दगीको यात्रालाई चाहिँ अगाडि बढाउँदै जाँदा कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छ, म पनि मान्छे हो। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ सुझावको रूपमा चाहिँ मलाई चाहिँ सल्लाह दिनुहोस्। म तपाईँहरूको माया पाइरहेसम्म गाइरहन्छु। Thank you.
पक्कै पनि यहाँको व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो। रङ्गै रङहरूको पर्व होलीको यहाँलाई विशेष शुभकामना दिँदै यहाँको जिन्दगी अझ बढी उज्जवलमय होस् हाम्रो तर्फबाट शुभकामना है त। धन्यवाद।
तपाईँलाई पनि thank you.
दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादको आजको श्रृङ्खला यति नै। पक्कै पनि कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म ग्रेट टेक्निकल एसिस्ट गर्नुभयो साथी अर्जुनलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रम प्रस्तुता म सम्झना पौडेल आजको यो श्रृङ्खलाबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, सुखद बित्योस्।